अछामको साँफेबगर नगरपालिकामा भलिबल प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ सञ्जय भाट। सञ्जय भाट आफै पनि एउटा कुशल खेलाडी हुन्। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई सञ्जयजी।
नमस्ते सम्पूर्णमा, र विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यो जुन भलिबल हेर्ने माध्यम बनिदिनु भएको छ र यति टाढा टाढा बसेर जुन भलिबलप्रतिको माया छ, सम्पूर्णको जुन मायालाई प्रत्यक्ष रूपमा हेर्न नपाए पनि अप्रत्यक्ष रूपमा मोबाइलमा हेर्न पाएका छन्, विशेष गरी तपाईँलाई धन्यवाद छ।
अछामलाई दुई पटक मेडल जिताउनको लागि होइन महत्त्वपूर्ण भूमिका छ तपाईँको। त्यो सँगसँगै अब प्रदेशको टिमको क्याम्पमा पनि पर्नुभयो। यद्यपि तपाईँले प्रदेशको टिमबाट खेल्ने अवसर मिलेको छैन, तर पनि हर यस किसिमका राष्ट्रिय स्तरका प्रतियोगितामा तपाईँ आफू खेलिराख्नु भएको छ। खेल खेल्दाखेरिको अनुभव चाहिँ कस्तो छ?
र खेल खेल्दा अनुभव विशेष गरी हाम्रो अनुभव हुँदा पनि हाम्रो जुन अहिले हामी गेम खेलिरहेका छौँ त्यो अनुभव लामो छ, एक दशक भइसकेको छ। मैले गेम खेल्दाखेरि प्रशिक्षण दिन थालेको पनि 2 वर्ष जति भइसक्यो। र विशेष गरी जुन मैले अहिले गेम खेल्न भन्दा पनि प्रशिक्षण दिइरहेको छु त्यो अनुभव चाहिँ अब मैले चाहिँ दुईचोटि जुनियर जुन मैले असम जिल्लाकै प्रशिक्षण गरिसकेको छु, दुईचोटि जुनियर टिमको प्रशिक्षक भएर म जुन एउटा डोटी र एउटा कैलालीमा गएको थिएँ, त्यसैले हाम्रो टिम चाहिँ प्रथम भएको थियो र धेरै अनुभव छ, धेरै सिकाइरहेको छ। धन्यवाद।
एउटा खेलाडीको जीवन चाहिँ कतिको कस्तो हुन्छ होइन? अलिकति अब खेलाडी भइसकेपछि त्यही अनुसारको डाइटिङको कुरा भयो, फिटनेसको कुराहरू पर्यो, खेल जित्नै पर्छ होइन, त्यही अनुसारको जित्यो भने चर्चामा आइन्छ, हार बेहोर्यो भने गाली पनि पाइन्छ। त्यो किसिमको वातावरण झेल्न चाहिँ खेलाडीलाई कतिको छ, कस्तो हुन्छ खेलाडीको जीवन भन्नु दिनु त हामीलाई।
यो महत्त्वपूर्ण प्रश्न पनि हो तपाईँले सोध्नु भएको। खेलाडीको जीवन वास्तवमा यो कोर्टमा मात्रै हाई हो, मलाई लाग्छ कोर्टभन्दा बाहिर चाहिँ त्यसको जीवन चिन्ने मान्छे पनि बोल्नुहुन्न जस्तो लाग्छ मलाई है। जब म यो आज म हिजोको गेममा मात्रै मैले हारेको भए आज सञ्जय ऊ त्यो बाहिरबाट हेर्नु पर्थ्यो होइन, यो भित्र हुन्थेन होला सायद। जुन आज हिजो हामीले एउटा सेमी फाइनल गेम जित्यौँ, आज म यो कोर्टमा उभिएर तपाईँसँग इन्टरभ्यू दिँदैछु। यो जीवनको वास्तवमा मलाई के लाग्छ भने चाहिँ बिहान खाजा नखाएर पनि खेल खेलिरहेछन् धेरै खेलाडीहरू, त्यो उनीहरूलाई गाह्रो छ, प्रशिक्षण ठाउँ पाइरहेन। वास्तवमा साँफेबगरको लागि म धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँ गराइदिनु भएको छ, एउटा प्रशिक्षण गर्ने माध्यम गराइदिनु छ, मलाई राखिदिनु भएको छ। त्यो सबै पालिकामा चाहिँ त्यस्तो छैन, धेरै गाह्रो छ, त्यस्तै छ।
अलिकति कठिनाइ छ। दाल भात खाएर मात्रै पनि भलिबल खेल्नुपर्ने अवस्था छ भने कतिपय अवस्थामा त चाउचाउ समेत खाइरहेको देखेका छौँ हामीले।
धेरै ठाउँमा चाउचाउ भन्दा पनि भोकभोकै पनि खेलेका छन्, धेरै ठाउँमा खेल्नु पनि परेको छ। धेरै ठाउँमा हामीले हिँडेर पनि एक दिनको बाटो दुई दिनको बाटो हिँडेर पनि गेम खेल्न गएका छौँ। धेरै दुःख छ, पीडा छ, तर त्यो हुँदा पनि योमा इन्ट्रेस्ट चाहिँ छ, मन चाहिँ छ, रहर लाग्छ।
दाल भात खाएर भए पनि खेलाडीको जुन जोस जाँगर छ नि होइन, त्यो हेर्दाखेरि चाहिँ हामीलाई अब समर्थकहरूलाई, खेल प्रेमीहरूलाई चाहिँ बाहिरबाट नै पुरै एकदम छाती चौडा हुने गर्दछ कि यो जोस जाँगर चाहिँ कहाँबाट आउँछ खेलाडीहरूलाई? जस्तो भलिबलको कुरा गर्दाखेरि कोर्टमा के त्यो किसिमको लडेर होस् पडेर होस् होइन खेलिरहेका हुन्छन्।
खेल यस्तो चिज हो जो आफूभित्रको हरेक पीडा बिर्सिन्छ। मलाई लाग्छ म मैदानमा हुँदै गर्दा मेरो एउटा हात भाँचे पनि म फेरि इन्जोर छैन जस्तो लाग्छ कि त्यो गेमको लागि चाहिँ मैले खेल्नुपर्छ, मैले त्यसको लागि मर्नुपर्छ। म जब बाहिर जान्छु अनि मलाई मेरो पीडा थाहा हुन्छ, राति मलाई मेरो पीडा थाहा हुन्छ। त्यसपछि मैदानमा त यस्तो सम्म जोस हुन्छ कि जब मेरो हात भाँच्यो, मेरो खुट्टा भाँच्यो, होइन मलाई त्यो ठाउँमा हाल, त्यो ठाउँमा मलाई राखिदेऊ, अझ पनि म गेम खेल्छु जस्तो लाग्छ। खेलाडीमा त्यो चाहिँ जोस हुन्छ, त्यो चाहिँ हुनुपर्छ मलाई लाग्छ।
8 वर्ष जति तपाईँले आफै खेल्नुभयो, 2 वर्ष यता चाहिँ तपाईँ अब सिकाउँदै हुनुहुन्छ। खास गरेर साँफेबगर नगरपालिकामा तपाईँले उत्पादन गरेका खेलाडीले के साँच्चीकै भोलि राष्ट्रिय टिमबाट खेल्न सक्छन् त?
यो पनि अर्को महत्त्वपूर्ण हो, किन मलाई चुनौती पनि हो यो कुरामा होइन, किनभने मलाई 2 वर्ष जति भयो, म 1 वर्ष भयो, यो पुसको 8 गते म 1 वर्ष भयो यो ठाउँमा म जोडिएको। र वास्तवमा म 1 वर्ष जोडिँदा गर्दाखेरि 2 वर्षचोटि चाहिँ मैले अघिल्लो साल 4वटा प्लेयरहरू जुनियरको राष्ट्रिय खेलेको थिएँ, यो साल पनि 4वटा प्लेयर राष्ट्रिय खेलेको थिएँ। र अहिले तपाईँले देखिसक्नुभयो हिजोको 10 नम्बर जर्सी नवीन बोहरा भन्ने लिब्रो, त्यो मैले समथिङ त्योसँग म जोडिएको 8 या 9 वर्ष भयो। त्यो प्लेयर विशेष गरी मैले निकालेको प्लेयर हो, सेटर पनि मैले निकालेको, त्यो अर्को 8 नम्बर क्विकर पनि मैले निकालेको हो। मलाई लाग्छ उनीहरूलाई मेहनत, मेरो मेहनतलाई बुझेर उसले मेहनत गर्यो भने भोलि नेपालको टिमको जर्सी हेर्ने रहर छ र गर्न सक्छ जस्तो लाग्छ मलाई।
तपाईँ कहाँ सिक्ने जुन खेलाडीहरू छन् नि, ती खेलाडीहरूले चाहिँ तपाईँलाई चाहिँ के भन्छन् होइन? साँच्चीकै म राष्ट्रको लागि खेल्छु भन्ने हो कि खालि टाइम पास गर्नको लागि आउने कि होइन? उनीहरूको मनोभावना चाहिँ कस्तो छ? साँच्चीकै खेल्नुपर्छ भन्ने भावना छ कि आज त्यही मैले कुरा भने नि त टाइम पास हो या रहर हो, एकछिन जाउँ सञ्जय दाईको उहाँ रमाइलो पनि हुन्छ भन्ने त्यस्तो हुन्छ कि साँच्चीकै गम्भीर भएर खेल्छन्?
होइन, खेलाडी चाहिँ गम्भीर भएर खेल्छन् वास्तवमा। मलाई के लाग्छ भने चाहिँ जुन हामी काठमाडौँबाट कति टाढा छौँ नि त, मलाई लाग्छ विशेष एउटा जुन त्यो लेभलको कोचको आँखामा पर्नुपर्छ कि प्लेयर। यहाँ पनि यति धेरै हिरा छन्, तर त्यो हिरालाई हामी तलास्न नसकेको हो। मलाई लाग्छ यही ठाउँमा खोज्दा पनि एउटा नेपालको मानबहादुर श्रेष्ठ निस्किन सक्छ होइन, धनबहादुर भट्ट निस्किन सक्छ, र क्रिकेटको कुरा गर्ने हो भने दिपेन्द्र सिंह ऐरी निस्किन सक्छ होइन, पारस खड्का निस्किन्छ। तर हामीलाई के लाग्छ भने चाहिँ हामी सर्ट टाइम हामी रिजल्ट खोज्छौँ क्या। म आज एक वर्ष म गेम क्षेत्रमा लाग्यो भने मैले एक वर्षभित्र नेपालको टिममा पर्नुपर्छ, नत्र मैले इन्डिया भाग्नुपर्छ, हाम्रो सोच हुन्छ, त्यो कन्सेप्ट हुन्छ। तर त्यो कन्सेप्टलाई हामीले टाढा राख्यो। जस्तै मेरो बच्चालाई 10 वर्षदेखि मैले क्रिकेटमा 5 वर्षदेखि लगाएँ, भलिबलमा 6 वर्षदेखि लगाएँ, 18 वर्षसम्म मैले रिजल्ट खोजेँ भने चाहिँ रिजल्ट पाउँछु। तर हामी प्रतीक्षा गर्न सक्दैनौँ, यसको फल चाहिँ हामी छिटो खोज्छौँ, त्यो कारणले गर्दा हामी बिचमै हराउँछौँ जस्तो लाग्छ मलाई।
भन्नाले समयलाई पर्खिनुपर्छ पनि भन्ने हो तपाईँको भावना।
मैले अर्को पनि कुरा पनि यस्तो पनि हो, ल यहाँ जति राम्रो तपाईँ यहाँ जति राम्रो प्लेटफर्म भए, जति राम्रो खेलाडी भए पनि राम्रो कोचको नजरमा अनि त्यो लेभलको छानिदिने कोचको लेभलमा होइन, प्रशिक्षक यो हुन्छ नि त, सिलेक्सन गर्ने कोचको नजरमा नपऱ्यो भने यो टाढाको खेलाडीलाई अलिक गाह्रो पनि हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू अहिले नयाँ खेलाडी उत्पादन गरिराख्नु भएको छ, तर यसमा भविष्य छैन भनेर कतिपय खेलाडीहरू त पलायन पनि भइसके होइन। यस्तो अवस्थामा नयाँ खेलाडीलाई कसरी आशा जगाउने, कसले के गर्नुपर्छ त्यो आशा जगाउनको लागि? जस्तै साँफेबगर नगरपालिकाले तपाईँले अब केही पारिश्रमिक दिएर होइन, अलिकति कोर्टको व्यवस्था गरेर भलिबल दुई चारवटा भलिबल लगायत त्यो सुविधा दिएर तपाईँहरूले सिकाइराख्नु भएको छ नि त, तपाईँलाई मनोबल बढेको छ नि त। त्यसै गरेर भलिबलमा आशा जगाउनको लागि हामी सम्भावना एक नम्बरमा भन्छौँ सुदूरपश्चिमको कुरा गर्ने हो भने चाहिँ, तर अब त्यो सम्भावना पुरा गर्न त चुनौती छ नि त, कसले के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको सुझाव के छ अन्त्यमा?
र अर्को चुनौती प्रश्न पनि हो है यो। मलाई लाग्छ हामीसँग 10वटा पालिका छन्। म एउटा उदाहरण मेरो जिल्लाको दिन्छु। हामीसँग 10वटा पालिका छन्। 10वटा पालिकाले 10वटा पालिकामा एउटा समन्वय समिति भनेको छ। एउटा 10वटा टप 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 मान्छेहरू जस्तै मानव प्रमुखहरूलाई भेटेर एउटा यस्तो समूह गराउनुपर्छ। मैले 10वटा पालिका वर्षको 12वटा महिना हुन्छ, दुईवटा चाहिँ बर्खा हुन्छ, साउन र भदौ बर्खा हुन्छ। त्यसमा 10वटा पालिकामा एउटा एउटा पालिकाले एउटा रनिङ यस्तो हुन्छ नि त, एक महिनाभित्रमा एउटा पालिकाले गेम गर्ने, अर्को पालिकाले गेम गर्ने, अर्को पालिकाले गेम गर्ने, 10वटा पालिका त बिजी हुने भयो नि त प्लेयरहरू। त्यो 10वटा पालिकाले 10 महिना हामीले मात्रै बिजी, हामीले खेलाडीहरूलाई बिजी गर्न सक्यो भने चाहिँ एक महिनामा केही नभए पनि 15 देखि 20 हजार एउटा प्लेयरले कमाउन सक्छ भने चाहिँ हामी यहाँ चाहिँ त्यसलाई रोक्न सक्छौँ क्या। अब के हुन्छ भने चाहिँ आजभन्दा साँफेबगरले समथिङ 1 या 1.5 वर्ष पहिला, 2 वर्ष पहिला गरेको थियो। अनि पालिका हाम्रो जिल्लाभरि वर्षभरि 2 या 3 म्याच हुन्छन् होइन, दुई चारवटा पालिकाले मात्रै गेम गर्छ, अरू पालिकाले गेम गर्छ जस्तो लाग्दैन मलाई। त्यो कारणले गर्दा अब दुईवटा गेम खेल्नलाई त यहाँ मान्छे बस्दैन। 18 वर्षको एउटा युवाले घरमा ल दुईवटा म्याच मात्रै खेल त वर्षभरि नकमा, त्यसपछि अनि 2-4 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ ल्याएर मेरो घरमा दिए भन्न सक्दैन। त्यो त पेट पाल्नुपर्छ। यहाँ अब रोजगारको सिर्जनै छैन। खेलाडीले अब मैले गर्नुपर्छ, खेल खेलेर मात्रै मेरो जीविकोपार्जन गर्नको लागि चाहिँ यो रनिङ यस्तो हुन्छ, रनिङ म्याचहरू राख्नु पऱ्यो 10वटा पालिकाले, मेन कुरा सम्बन्धी। र अर्को राष्ट्रिय प्लेयर खेलेको, जुनियर राष्ट्रिय, सिनियर राष्ट्रिय खेलेको तपाईँहरूले के गर्न नसक्यो भने 8,000 10,000 महिनाको राखेर स्कुल स्तरीयमा हुन्छ या होइन कुनै पनि ठाउँमा वडा स्तरीयमा हुन्छ, तपाईँले त्यहाँलाई प्रशिक्षण गर, आफ्नो खेल देखा, आफू पछाडिका जुनियर भाइहरूलाई गेम खेला भन्यौँ भने चाहिँ सेभ गर्न सकिन्छ, नत्र गाह्रो छ। यो त अब अन्तर्राष्ट्रिय लेभलमै त्यत्रो नाम चलेका प्लेयरहरू विदेश पलायन भइसकेका छन्, हामीलाई त झन् गाह्रो छ, चुनौती छ। धन्यवाद।
हुन्छ, हामीसँग जोडिएर महत्त्वपूर्ण समयमा संवाद गरिदिनु भयो सञ्जयजी, हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। तपाईँले एउटा कुशल प्रशिक्षक भएर साँफेबगर नगरपालिकाबाट उत्पादन भएका खेलाडीले भोलि राष्ट्रिय टिममा खेलोस्, सुदूरपश्चिमको टिम बलियो बनोस् भन्ने कामना पनि गर्दछौँ हामी।
र धन्यवाद, फेरि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। धेरै मान्छेको जिज्ञासा थियो कि भलिबल गेम कहाँबाट हेर्ने है, धेरैको रहर पनि थियो। अब मान्छे इन्डिया रहरले गएको हुँदैन, यहाँ ठाउँमा प्रत्यक्ष रूपमा हेर्न पाएको थिएन। तपाईँ आइदिनु भयो, यो साँफे नगरमा तपाईँलाई स्वागत छ। फेरि पनि तपाईँलाई धन्यवाद छ, जुन हामीले गर्न नसकेको काम तपाईँले सम्पूर्ण देखाइदिनु भएको छ। विशेष विशेष मेरो हृदय धन्यवाद छ र सम्पूर्ण टिमलाई धन्यवाद छ। नमस्ते।